म कोरियामा हुँदाखेरिमा हाम्रो पास्टर ग्रेसलीले यो नेपालमा हुने 10औं वार्षिक उत्सवको लागि आउनको लागि भन्नुभयो। मैले तुरुन्तै आमेन भने, तर सजिलो थिएन, हृदयमा एकदम बोझ थियो अनि छुट्टी पाउन सम्भव थिएन। त्यस कारणले गर्दा मैले 33औं वार्षिक उत्सव केन्द्रीय चर्चको पर्खेर बसेँ। त्यतिखेर सिनियर पास्टर पहाडदेखि झर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ। अनि उहाँ झर्नु भएपछि मैले म नेपालमा जान पाऊँ भनेर मैले हातमा लेखेर उहाँलाई भेट्दाखेरि मैले हात मिलाएँ। अनि हात मिलाएर म फर्केर कम्पनीमा फर्केर जाँदाखेरिमा मैले बोससँग कुरा गर्दाखेरिमा उहाँले तुरुन्तै हुन्छ जानु भनेर भन्नुभयो। यति अनि मैले अनुग्रह पाएँ। अनि गोठालोको क्षेत्रमा रहँदाखेरिमा कति ठुलो आशिषको कुरा हो मैले महसुस गरेँ। अनि त्यसपछि आउने बेला हुन लागेको थियो। मैले मेरो कोरियाको एलियन आइडी हराएको थिएँ। अनि अब आउनको लागि 4-5 दिन मात्रै बाँकी थियो। अनि एकदमै त्यो परिस्थितिमा आउन नसक्ने अवस्था थियो। मैले नयाँ बनाउनको लागि कमसेकम पनि 20-21 दिन लाग्ने थियो। अनि मैले बोसलाई त्यो कुरा भनेँ। अनि उहाँले मलाई इमिग्रेसन लग्नु भएर अनि यसरी लग्ने कुरा गर्नुभयो। म एकदमै रातभरि त्यो जानुभन्दा अगाडि एकदम रातभरि अनि मुहान पानी खाँदै एकदम पश्चाताप गरेँ। मैले गोठालोको अगाडि मैले केही पापको पर्खाल बनाएको छु भने मलाई क्षमा गरिदिनु होस् गोठालोको परमेश्वर भन्दै मैले एकदम अनि यसरी अनि पश्चाताप गर्दाखेरिमा परमेश्वरले एक्कासी अनि काम गर्नुभयो। अनि भोलिपल्ट इमिग्रेसनमा जाँदाखेरिमा अनि यसरी बोसले रिक्वेस्ट गर्नुभयो उहाँ जसरी पनि जानुपर्छ भनेपछि अनि इमिग्रेसनले अनि चिठी बनाएर मेरो लागि दिनुभयो। अनि यसरी म नेपालमा यो कार्यक्रममा आउन सकेँ। अनि यो सबै अनि गोठालोको क्षेत्रमा यति ठुलो मेरो जीवनमा यसरी गोठालोको शक्तिको कारणले काम गरिदिनु भयो। अनि म यहाँ आएपछि मैले विशेष गरी जब पास्टर हिसनलीसँग मैले हात मिलाउने अनि उहाँसँग यसरी बोल्ने मौका पाएँ। अनि उहाँले यति मलाई एकदमै छोइदिनु भयो। अनि उहाँलाई हेर्दा पनि यस्तो लाग्यो मैले गोठालोको प्रेम, परमेश्वरको प्रेम अनि गोठालोको प्रेम अनि उहाँको आँखाबाट अनि उहाँको हेराइबाट मैले त्यो महसुस गर्न सकेँ। म एकदमै यसरी यति म जस्तो पापीलाई पनि यसरी गोठालोले यति हृदयमा राख्नु भएर अनि यति राख्नुभएको मैले महसुस गरेँ। अनि मैले त्यस्तो महसुसद्वारा मेरो हृदयमा एउटा आशा पलायो। म पनि नयाँ यरूशलेमको लागि मैले मेरो हृदयमा एउटा नयाँ आशा पलाएको मैले महसुस गरेको छु। अनि मैले निर्णय लिएको छु। अनि यसको लागि म गोठालोलाई धन्यवाद दिन चाहन्छु। अनि यसरी मेरो सासू ससुरा पनि गाउँबाट आउनु भएर उहाँहरूले पनि एकदम खुसी साथ हाम्रो सम्पूर्ण परिवारले यसरी हामीले यो वार्षिक उत्सवमा हामी सहभागी हुन पायौँ। अनि यति ठुलो परमेश्वरको जनसँग हामीले भेट्न पायौँ। अनि उहाँबाट हामीले टच पाएका छौँ हाम्रो जीवनमा। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यसरी कोरियामा बस्दा पनि मैले यसरी अनि लुनार न्यु इयरमा हातमा मैले मेरो दशांश बढोस् भनेर मैले यसरी हात मिलाउँदा अनि यसै तुरुन्तै यसरी मेरो स्यालेरी बढ्यो। अनि फेरि अनि सिनियर पास्टरको जन्मदिनमा पनि यसरी हात मिलाउँदाखेरिमा अनि स्यालेरी बढेर मेरो यसरी $1200देखि $2000 यसरी पुग्यो। म सिनियर पास्टरलाई एकदमै धन्यवाद दिन्छु। मैले जहाँ गए तापनि सिनियर पास्टरको क्षेत्रमा यसरी मैले एकदम आशिष पाएको छु। म सिनियर पास्टरलाई धन्यवाद दिन्छु। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि सिनियर पास्टर जसले मेरो लागि यसरी न्यायको मापदण्डलाई पुरा गरिदिनु भएको छ, मेरो लागि यसरी उहाँले मूल्य तिरिदिनु भएको छ। अनि मेरो कारणले गर्दा उहाँले देख्न सक्नुहुन्न, त्यस्तो मैले हिजो आज महसुस गरिरहेको छु। म सिनियर पास्टरलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि पास्टर किसनले जसले यहाँ नेपालसम्म आउनु भएर हामीलाई गोठालोको यस्तो प्रेमिलो हृदय हामीलाई अनि न्यानो प्रेम हामीलाई देखाइदिनु भयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो पास्टर ग्रेसले जसले यति दुःख गरेर नेपालमा यसरी बसेर अनि हामीलाई सिनियर पास्टरसँग यसरी भेट गराइदिनु भएको छ। अनि सिनियर पास्टरसँग यसरी हामीलाई यसरी जोडिदिनु भएको छ। म पास्टर ग्रेसलाई धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु। Senior pastor तपाईँलाई धन्यवाद छ। 당회장님, 목사님, 감사합니다. 사랑합니다. 할렐루야.